प्रधानमन्त्री आफै बसेर बनाएको कार्यक्रममा प्रधानमन्त्री आफैको चाहिँ अध्यक्षतामा बसेर चाहिँ निर्णय गरेको कुरामा यो समिति औचित्यहीन बन्यो भने भोलि जनताले चाहिँ प्रधानमन्त्री पनि औचित्यहीन भनिदियो भने हुन्छ के? हाम्रो पार्टी भावनात्मक हिसाबले हेऱ्यो भने त्यहाँ मिलेको छैन, उहाँ मिलेको छैनौँ, त्यहाँ शहीद परिवारहरू छ, त्यहाँ बेपत्ता योद्धाहरू छ, त्यहाँ घाइते योद्धाहरू छ, हो। अनि हिजोको चाहिँ क्रान्तिमा लागेका परिवारहरू व्यथिति जस्तो पनि देखिरहेका छौँ, हो। अनि अब कहिलेकाहीँ शहीद परिवारहरूले घेरा हालिरहेको हुन्छौँ, पार्टी कार्यकर्ताहरू चाहिँ पुरै अन्याय र न्यायका कुराहरू भइरहेका हुन्छौँ। यो भावनात्मक कोणबाट हेर्दा यो कुरा हो। जनमत कसको कति थियो, कहाँ थियो, कुन बेला थियो, हो। आज हाम्रा केही कमरेडहरूले चाहिँ जनयुद्ध कहाँ लडेका थियो रे भने, जनयुद्ध कहाँ लडेका थियो भन्ने कुरा चाहिँ आज जो साथीहरू जुन ठाउँमा जो जनयुद्धको जो पृष्ठभूमिमा बसेर चाहिँ आज शासन सत्तामा सत्तारोहण गरिरहेका छन्, अनि त्यही साथीहरूले जनयुद्ध कहाँ लडेको थियो भने त्यो पनि दक्षिणपन्थी हो नि त। जनयुद्धको बेलामा उनीहरू कहाँ लुकेर बसिरहेको थियो भन्ने कुरो हुन्छ नि। त्यस कारणले दुईवटा जुन खालको संस्कारहरू, संस्कृतिहरू, एउटा दुईवटा विचारका हिसाबले हामी यो जुन खालको चाहिँ उसमा केन्द्रीकृत छ।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनीभ्वाइस.कमको इस्यु ब्रेकमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेश ऊर्जा विभाग इन्चार्ज तथा नेकपाका नेता सुर्यमान दोङ लालध्वजसँग कुराकानी गर्दैछौँ। उहाँसँग अहिले हामी यो नेकपामा देखिएको विवाद, राजनीतिक सङ्घर्ष र उहाँको केही राजनीतिक यात्राबारे कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
बागमती प्रदेश ऊर्जा विभाग इन्चार्ज हुनुहुन्छ। अहिले यो ऊर्जा क्षेत्र चाहिँ अलिकति विवादित जस्तो, अलिकति आशावादी जस्तो देखिन्छ, किनभने मैले कता जोड्न खोज्दैछु भने एमसिसी प्रकरण पनि ऊर्जासँग प्रत्यक्ष जोडिएको छ, होइन? त्यो भए हुनाले यो ऊर्जा प्रकरण अथवा ऊर्जा विभागले चाहिँ खास के गरिरहेछ अहिले?
अब पहिलो कुरा चाहिँ अब यो ऊर्जाको जो विभाग हाम्रो पार्टी नेकपा बनिसकेपछि नेकपाले प्रदेश कमिटीको गठन र निर्माण गर्ने कामहरू सक्यो। त्यसपछि बल्ल यो विषयमा प्रवेश गरेका छौँ। पार्टी अन्तर्गतको एउटा त्यो विषयवस्तुहरूलाई व्यवस्थित गर्नको लागि बनाएको विभाग हो। यसले दुईटा कामहरू गर्छ। एउटा चाहिँ अहिले तत्कालीन सवालहरू के के हुन्, यो विषयवस्तुहरूलाई ठोस गर्ने र यसलाई मूर्त व्यक्त गर्ने, यसलाई समस्याहरूलाई हल गर्ने कसरी गर्न सक्छ भन्ने सन्दर्भमा नीतिगत रूपमा यसले छलफल, नीतिगत व्यवस्थापन गर्ने काम गर्छ एउटा। अर्को दीर्घकालीन रूपमा अब हाम्रो पार्टीको लाइन हामीले आउने जो समयमा तपाईँको चाहिँ यसलाई चाहिँ 15,000 मेगावाट जो खालका चाहिँ विद्युत उत्पादन गर्ने, यसले नेपाललाई विद्युतीय सञ्जालबाट चाहिँ नेपाललाई स्वतन्त्र बनाउने अनि सबैलाई त्यो आपूर्ति गराउने भन्ने पार्टीको लाइन छ। सरकारको त्यो खालको नीति छ। यसलाई व्यवस्थापन गर्नको निम्ति नीतिगत रूपमा यसलाई राजनीतिक र त्यो वैचारिक हिसाबले पनि यसलाई प्रष्ट पार्ने कामहरू यसले यो दुईटा काम गर्छ। यो दुईटा काम गरिसकेपछि मात्रै देशमा यति बेला हामीले अख्तियार गरेको राजनीतिक हिसाबले सङ्घीयताको कुरा छ, गणतन्त्रको कुरा छ, धर्मनिरपेक्षताको कुरा छ र खास गरी यो संविधानलाई कार्यान्वयन गर्ने कुरा छ। आर्थिक रूपमा नेपाली जनतालाई सुखी नेपाली, समृद्ध नेपाल चाहिँ निर्माण गर्ने जुन खालको एउटा अभियान छ, त्यो अभियानलाई व्यवस्थापन गर्ने, त्यसलाई पुरा गर्न, त्यसलाई सार्थक बनाउनको निम्ति पनि ऊर्जा क्षेत्रमा हुने विकासले, ऊर्जा क्षेत्रमा हुने जुन खालका चाहिँ व्यवस्थापनले यसलाई चाहिँ ठुलो भूमिका खेल्न सक्छ र त्यो खेल्नको निम्ति त्यो भूमिकामा त्यसलाई चाहिँ व्यवस्थापनमा त्यो खालका भूमिका पुर्याउने ढङ्गले हामीले एउटा नीति कार्यक्रम बनाउने र आम सरकारलाई यसलाई चाहिँ एउटा सुझाव र सरकारलाई कार्यान्वयन गर्नको निम्ति एउटा खालको चाहिँ कार्यक्रम दिने हाम्रो उद्देश्य हो। अहिलेको ऊर्जा विभागले गर्ने काम यही हो।
जस्तो मैले यो विषय किन पनि जोड्दैछु, तपाईँ पूर्व ऊर्जा राज्य मन्त्री पनि भइसक्नु भएको छ होइन, र अहिले जिम्मेवारी पनि ठ्याक्कै ऊर्जामा पाउनु भएको छ। नेपालको ऊर्जा क्षेत्र जति सम्भावना बोकिएको छ भनिन्छ त्यति चुनौती पनि देखिन्छ। किन भन्दा यहाँको हाम्रो यो भूबनोट अथवा हाम्रो आर्थिक स्थितिदेखि लिएर सबै कुराहरूले त्यस्तो किसिमको छ। तर अहिले मैले अलिकति फरक ढङ्गले जान चाहेँ, यो एमसिसीको प्रकरण पनि ऊर्जासँग प्रत्यक्ष रूपमा जोडिएको छ।
होइन, अब एमसिसीको कुरा र ऊर्जासँग जोडेको कुरा छ नि,
त्यही त मैले भन्न खोजेको कुरा, जस्तो ऊर्जा विभागले यो एमसिसी प्रकरण जसरी आछ, यो विषयलाई कसरी अध्ययन गरिरहेको छ अथवा यो क्षेत्र पर्छ पर्दैन?
यो पर्दैन, यो विषय अलि फरक विषय हो।
ग्रिड लाइन त जोड्ने कुरा यसैमा छ।
यो सरकारको विषय हो यो चाहिँ।
अनि सरकारलाई त तपाईँको यो पार्टीकै तपाईँहरू,
अनि सरकारमा अब एमसिसीको कुरा चाहिँ के भने एमसिसी भए पनि नभए पनि हामीले हाम्रो यो अहिले गर्न खोजेको काम चाहिँ हामीले गर्नै पर्छ। एमसिसी रहे पनि गर्नुपर्छ, नरहे पनि गर्नुपर्छ। एमसिसीले त एउटा अङ्गको सहयोग गर्ने मात्रै हो, एउटा निकाय बनाइदिने मात्रै हो, हेरिदिने मात्रै हो। तर यसलाई पूर्णता दिने र यसलाई व्यवस्थापन गर्ने, यसलाई प्रष्टसँग चाहिँ हामीले चाहेका, देशले चाहेका कुराहरू पुरा गर्नको लागि चाहिँ हामी आफै आत्मनिर्भर हुन जरुर छ। त्यस कारणले एमसिसी
त्यही त मैले भन्नु खोजेको, जस्तो मैले जोड्नु अलिकति कहाँ जोड्नु खोजेको, जस्तो तपाईँ त नेकपाको सरकार छ दुई तिहाई, झन्डै दुई तिहाईको, त्यो सरकारको महत्त्वपूर्ण विभागमा यहाँ इन्चार्ज हुनुहुन्छ होइन, अनि ग्रिड लाइन चाहिँ एमसिसीबाटै चाहिँ ल्याउनुपर्छ भन्ने किसिमको बहस चलिरहेको छ। त्यही भएर यो सरकार त राख्छ नि त यो विषयलाई।
होइन, सरकार राख्छ, त्यो राख्दैन भन्ने कुरो मेरो कुरो भएन। सरकार राख्छ, तर यो चाहिँ नेपाल सरकारको कुरा, राष्ट्रिय कुराहरूसँग जोडेको विषय हो। यो फेरि अहिले हामी तत्काल अन्तर्राष्ट्रिय रूपमा त्यसरी जान सक्ने कि नसक्ने भन्ने कुरा होइन। हामी चाहिँ अहिले चाहिँ के हो भने अहिले तत्काल नेपालको हितमा के हुन सक्छ, यो विषय चाहिँ अलि महत्त्वपूर्ण विषय हो। एमसिसी चाहिँ महत्त्वपूर्ण विषय होइन। अहिले त हामीले बुझेको के हो भने त्यसो हो भने एमसिसी फर्किने बित्तिकै चाहिँ नेपालमा केही त्यो खालका विद्युतीय ऊर्जा उत्पादनको कुराहरू चाहिँ रोक्छ त, रोक्ने हो त, क्वेसन उठ्छ नि। त्यसो रोक्ने होइनौँ। ऊ एमसिसीले एउटा आफ्नो खालको नर्म छ, आफ्नो उद्देश्यमा ऊ आउन खोजिएको होला हो। तर हाम्रो आफ्नो कुरो चाहिँ के भने एमसिसीले हामीले कार्यान्वयन गर्ने कि नगर्ने, त्यसलाई आउन दिने कि नदिने भन्ने कुरो चाहिँ हाम्रो नेपालको आफ्नो कुरो हो कि हाम्रो आफ्नो रणनीति अन्तर्गत यो आउन दिने र नदिने कुरा हाम्रो कुरो हुन्छ। त्यस कारणले अहिले धेरै विषयवस्तु यतातिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्दैन। अहिले सरकारले, पार्टीले पनि के गर्यो भने अब तपाईँको चाहिँ अस्ति जुन कार्यदल बनाएर कार्यदलले आफ्नो कुराहरू पेस गरेको छ, त्यो छिटै त्यो ढङ्गले सार्वजनिक हुन्छ, त्यो संस्थागत रूपमा सार्वजनिक हुने र त्यो सार्वजनिक भए पश्चात नेपाल सरकारले यसको बारेमा कुराकानी गर्ने, किनकि नेपाल सरकार चाहिँ पार्टीका वैचारिक धारातालभन्दा बाहिरको होइन कि। त्यस कारणले नेपाल सरकारले
त्यही त मैले ठ्याक्कै अब हामी ठ्याक्कै ठाउँमा आयौँ, म तपाईँलाई यहीँनिर अलिकति रोकेँ मैले।
होइन म यो कुरो नेपाल सरकारले म टुङ्ग्याइदिन्छु। नेपाल सरकारले चाहिँ कार्यान्वयन गर्ने भनेको चाहिँ पार्टीले दिएको निर्देशनलाई कार्यान्वयन गर्ने हो। यो कसको केमा कसको लडमा कार्यान्वयन गर्ने होइन। त्यस कारणले एमसिसी भए पनि नेपालमा विद्युत उत्पादन हुनुपर्छ, विद्युतको चाहिँ व्यवस्थापन गर्नुपर्छ, ऊर्जा व्यवस्थापन गर्न जरुर छ। एमसिसी नभए पनि गर्न जरुर छ। त्यस कारणले प्रधान कुरा केलाई सोच्ने भन्ने हो। अहिले चाहिँ तपाईँ एमसिसी नआउने बित्तिकै एउटा टिमलाई के छ भने बर्बादै हुन्छ, अब त सारा संसारै खसिहाल्छ भन्ने दृष्टिकोण राखेको छ एउटाले। अर्कोले के राखिरहेछ भने फेरि एमसिसी कार्यान्वयन गर्नै हुँदैन भन्ने दृष्टिकोणबाट आइरहेको छ। यो दुइटै अतिबाट आइरहेका छन्। त्यस कारणले नेपालको अहित हुने कुराहरू के के हुन् त्यहाँको, त्यसलाई हटाइदिने अहिलेको पार्टीको मूल लिडरसिपको मूल स्पिरिट भनेको यो हो। अहित हुने के हो त्यो चाहिँ खोज्नु पर्यो। तपाईँले पनि प्रश्न पार्नु पर्यो, मैले पनि प्रश्न पार्नुपर्ने हुनसक्छ, पर्छ। त्यस कारणले अहिले नै सबै कुरा चाहिँ एकदमै टक्कै चाहिँ निष्कर्षमा हामी पुग्यौँ भन्ने कुरा चाहिँ होइन। ताकि त्यस कारणले निष्कर्षमा पुग्नको निम्ति अस्तिनको बहस पनि म चाहिँ के भने एमसिसीको बारेमा धेरै बहस गर्नुपर्छ भन्ने मान्यता थिएन मेरो कुरा। किन मान्यता थिएन भने एमसिसी इन्डोपेसिफिकसँग जोडेको छै छैन, एमसिसी अमेरिकाको चाहिँ फौजी रणनीतिसँग जोडेको छै छैन, त्यो हेर्नको लागि एउटा अध्ययन टोली बनाएर हल गर्ने भनिदिएको थियो भने सबै कुरो टुङ्गिन्थ्यो। त्यस कारणले त्यहाँ दूरदर्शिताको कुरा अभाव भयो। पछिल्लो चरणमा जे जसो भए पनि तपाईँको चाहिँ पार्टी अन्तर्गत चाहिँ तपाईँको चाहिँ त्यो बनाइयो हो, छानबिन समिति बन्यो, अध्ययन समिति बनाइयो। तर अझ मेरो कुरा त के हो भने योभन्दा पनि पार्टी वैचारिक हिसाबले कुरा उठाइरहने भएका कारणले उनीहरूकै नाममा यो समिति बनाएको भन्ने कुरोभन्दा अलिक स्वतन्त्र टाइपका मान्छे हो, वैचारिक हिसाबले स्वतन्त्र टाइपका मान्छेहरूलाई पनि राखेर समिति बनाएर चाहिँ परिचालन गरेको थियो भने यो विवादमा हामी लामो समय एउटा विषयवस्तुमा अल्झेर बस्नुपर्छ भन्ने मलाई लाग्दैन थियो, पर्दैन थियो पनि। त्यस कारणले अहिले चाहिँ एमसिसीको बारेमा धेरै बहस गर्न जरुर छ जस्तो लाग्दैन।
त्यही त, तपाईँकै पार्टी नेकपाको अध्यक्ष र प्रधानमन्त्रीले त यो समिति औचित्यहीन छ भनिसक्नु भएको छ। त्यही भएर यो समितिले दिएको सुझाव कस्तो हुने के हुने त्यो होला होइन,
होइन, प्रधानमन्त्री पनि यो पार्टीको अध्यक्ष हो। त्यस कारणले प्रधानमन्त्री आफै बसेर बनाएको कार्यक्रममा प्रधानमन्त्री आफैको चाहिँ अध्यक्षतामा बसेर चाहिँ निर्णय गरेको कुरामा यो समिति औचित्यहीन बन्यो भने भोलि जनताले चाहिँ प्रधानमन्त्री पनि औचित्यहीन भनिदियो भने हुन्छ के? क्वेसन उठ्दैन र? यो हो नि त प्रश्न कुरा। एकदम प्रष्टसँग हामीले उठेको प्रश्न के भन्दाखेरि चाहिँ भोलि तपाईँ होइन भनिदियो भने के गर्ने?
सम्भावना छ त्यस्तो?
होइन, मान्लिउ न
उहाँले त भन्नुभयो नि।
तपाईँले निर्णय गर्दै गरेको निर्णयहरू तपाईँले नै सम्भावना छैन भन्यो भने, यो चाहिँ औचित्य छैन भन्यो भने भोलि मैले तपाईँलाई पनि तपाईँकै यो तपाईँको चाहिँ लुम्बिनी भोइसलाई चाहिँ यो औचित्य छैन भन्दै हुनुहुन्छ के? म यहाँ आउने, तपाईँसँग छलफल गर्ने, अनि फेरि मैले होइन यो औचित्य छैन भन्यो भने योभन्दा गलत तर्क, योभन्दा गलत कुरा अरू केही पनि हुँदैन। यद्यपि पार्टीमा त्यो खालको चाहिँ विमतिहरू छ, अध्यक्षले पनि के भन्न सक्नुहुन्छ भने मेरो चाहिँ फरक धारणा छ है भन्न पाउने भयो हो। समिति औचित्य छैन भन्दा पार्टी औचित्य छैन भनिदिनु पर्यो नि, त्यसो भए त सम्भव छ छैन। त्यस कारणले यो यतातिर यसलाई चाहिँ समय बर्बादी गर्ने, अरूको बाटोमा, अरूको विषयमा, अरूको उद्देश्यसँग हाम्रो छलफल गर्न जरुर छ जस्तो मलाई लाग्दैन।
त्यही त, यहाँले यति कुरा क्लियर राखिसक्नुभयो। जस्तो अब म यही विषयलाई अलिकति पार्टीकै कुरामा जोडिन चाहेँ अहिले। नेकपाको सचिवालयले सर्वसम्मत ढङ्गले निर्णय गर्यो वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने भनेर। तर पछिल्लो समय कस्ता कुरा आइरहेछन् भने यो सर्वसम्मतिले भएको निर्णय थिएन, प्रधानमन्त्रीजीले अब्जेक्सन राखेकै कारण उहाँ राष्ट्रिय सभामा जान पाउनु भएको छैन भन्ने कुरा छ। यसको श्रृङ्खलाले नेकपा समस्याको भङ्गालोमा फसेको हो भन्ने मिल्ने अवस्था हो
अब यस्तो हो, पहिलो कुरा म सचिवालयको सदस्य होइन हो, म सचिवालयको सदस्य होइन हो।
होइन, पार्टीको मेम्बर त हो नि।
सचिवालयको सदस्य नहुँदा पनि निर्णय चाहिँ हामीले सुनेको, सचिवालयले हामीलाई पठाएको जुन खालको परिपत्र, सचिवालयले दिएको कुरा चाहिँ के छ भने अब तपाईँका त्यहाँका 2/3 बहुमतले चाहिँ निर्णय गरेर पठाएको हो। हामीले बुझेको यति मात्र, म धेरै जान्दिनँ, म यो सचिवालयको सदस्य होइन, म त्यो बैठकमा गएको मान्छे होइन। मैले पनि सुनेको के हो भने त्यो सचिवालयमा बसेर निर्णय गरेको लिडरसिपहरूले भनेको कुरा मैले सुनेको, वामदेवलाई राष्ट्रिय सभामा पठाउने भन्ने हो। वामदेवलाई पठाउन मिल्छ मिल्दैन त्यो चाहिँ अलग्गै विषय हो, तर पार्टीले निर्णय गरेको छ के? पार्टीको निर्णय तपाईँलाई लागु हुने, अरूलाई लागु नहुने, मलाई लागु नहुने हो। तपाईँका यहाँ चाहिँ यो तपाईँका चाहिँ लुम्बिनी भोइसमा चाहिँ यहाँका प्रधान सम्पादकलाई चाहिँ यो कुरा लागु नहुने, अरूलाई हुने भन्ने हुँदैन। तर नियम विधि भनेको विधि हो, शासन भनेको शासन हो, सबैलाई उस्तै लाग्नुपर्छ। विचार भनेको विचार हो। हामी मार्क्सवाद लेनिनवाद मान्छौँ, हामी अब मार्क्सवाद लेनिनवाद माओवाद एउटा बहसको विषय बनेको छ, तर यो अहिले यति बेला हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको विधि विधान छ। विधान तपाईँलाई लागू नहुने, मलाई लागू हुने भन्ने कुरो हुँदैन, बराबर हुन्छ। विधानले जहिले पनि एउटै लाइनमा, एउटै उसमा बोलिदिन्छ। त्यस कारणले यो चाहिँ कोही कमरेडले त्यसो भन्नुभएको छ भने उहाँको आफ्नो राजनीतिक योग्यतामा प्रश्न उठ्छ कमरेड, यो अरू कुरो होइन।
त्यसो भए ठिक छ, यो कुरा त रहिरह्यो होइन। जस्तो नेकपाको यो जुन श्रृङ्खला देखिएको छ यो पछिल्लो समयको विवाद, फेरि एकछिन मिले जस्तो देखिने, फेरि विवाद, यो श्रृङ्खला हेर्दै जाँदा कतै यो पार्टी चाहिँ
पार्टी भनेको त्यही कारणले त्यो पार्टी त्यही कारणले पार्टी भन्यो हो नि त।
अन्तिममा होइन, यो पार्टी मैले जोड्दैछु, यो पार्टी विभाजनको बाटोतिर लागेको हो।
होइन होइन, त्यही त म कुरा होइन, म तपाईँलाई कुरा पार्टी भनेकै त्यस्तो हो। त्यस कारणले हामी एउटा कुरो त दार्शनिक रूपमा हामी द्वन्द्ववादलाई मान्छौँ हो, द्वन्द्वात्मक भौतिकवादी विचार दृष्टिकोण राख्छौँ। त्यस कारणले पार्टी एकैछिन छलफल हुन्छ, एकैछिन अलि विमतिहरू हुन्छन्, एउटै एकैछिन पछाडि एउटा खालको ठुलो बहस, अब त सक्यो क्यारे भन्ने जस्तो हुन्छ। हामीलाई अस्ति पार्टी एकता हुनुभन्दा अगाडि हामीलाई लागेको थियो पार्टी एकता भइदिए हुन्थ्यो नि भन्ने भयो, तर पार्टी एकता भएन। अनि फेरि अब त हुँदैन क्यारे भन्ने ढ्याक्कै भइदियो भन्ने। त्यही कारणले पार्टी भनेको त्यस्तो चिज हो, विपरीतहरूको एकत्व हो। त्यस कारणले थुप्रै विषयवस्तुहरू त्यहाँ केन्द्रीकृत छ, तर लिड केले गरेको छ भने मार्क्सवाद लेनिनवादले गरेको छ हो। हाम्रो एउटा धारणा छ, हामी 21औँ शताब्दीको जनवाद र बहुदलीय जनवादको सारभूत कुराहरूलाई केन्द्रीकरण गरेर जनताको जनवाद अर्थात् समाजवादी रणनीतिमा आधारित दृष्टिकोण बन्यो, त्यहाँ विचार बन्यो, कार्यदिशा बन्यो। अनि त्यसलाई कार्यान्वयन गर्ने, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने त्यो कार्यनीतिक रूपमा हामीले प्राप्त गरेका छौँ। यो विषयवस्तुलाई कम्प्लिटली एउटा विषयवस्तु, मूर्त विषयवस्तुको रूपमा प्रस्तुत गर्ने योजना सहितको पार्टी एकता भयो नि त आज। त्यस कारण पार्टी एकता हुँदैन जस्तो भयो, एकता भयो। आज विवाद हुँदैन भन्ने भयो, विवाद भयो। विवाद हुन्छ, फेरि समाधान हुन्छ हो। अब तपाईँको चाहिँ अस्ति नै तपाईँको चाहिँ ईश्वर पोखरेल कमरेडलाई एउटा खालको कुरा भए, अरू कमरेडलाई अर्कै कुरा भए, कसलाई कसलाई के चाहेका थिए त्यो कुराहरू भयो। त्यो त फरक फरक आफ्नो मतहरू हुनुभयो नि त हो। आज प्रधानमन्त्री स्वास्थ्य उपचार गरेर फर्केर आउनु भएको छ, डिस्चार्ज भएर आउनु भएको छ, अब एउटा प्रक्रियामा जान्छ हो। हिजो तपाईँको चाहिँ अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्रीलाई भेट्यो, कुराकानी भयो। अब त्यो कुरा के के कुरा भयो त, अब पार्टी सञ्चालनको निम्ति के के अप्ठ्यारोहरू थिए त्यसलाई कसरी हल गर्ने विषयमा त्यहाँ छलफल गर्नु भएको छ। छलफल अझ के हो भने प्रधानमन्त्री कमरेडको चाहिँ स्वास्थ्य लाभ राम्रो भइसकेपछि एउटा निष्कर्षमा पुग्छ। यो चाहिँ पार्टी फुटिहाल्छ कि भन्ने कुरा चाहिँ के हो भने मान्छेहरूले त्यो खालको कोही कोहीले चाहिँ धुप देवता पूजा गरिरहेका छन्, फुटोस्, सिद्धियोस्, नासोस् भनेर भनेको छ। पार्टी फुटेर त्यो फुट्दैन, कोही फुटेर जान्छ भने उही समाप्त हुन्छ, नेकपा समाप्त हुँदैन।
त्यही त म प्रचण्डले बोलेको कुरालाई नै स्मरण गर्दै तपाईँलाई एउटा कुरा भन्न चाहेँ। जस्तो प्रचण्डले के भन्नुभएको थियो भने जबसम्म पार्टीमा विवाद हुँदैन, अन्तर्विरोध हुँदैन, जबसम्म शक्ति सङ्घर्ष हुँदैन, तबसम्म समाजवाद आएको हुँदैन, साम्यवाद आएको हुँदैन। जति बेला त्यो सबै कुराको अन्त्य हुन्छ, साम्यवाद आउँछ, पार्टी नै चाहिँदैन भन्नुभएको थियो। तपाईँले पनि त्यही स्पिरिटमा कुरा गर्नुभयो। तर जेनरली बाहिर देखिँदा अथवा तपाईँहरूकै पूर्व माओवादीको अभ्यास हेरौँ न, यस्तै यस्तै हुँदा पार्टी टुक्रा टुक्रा हुँदै अहिले विद्रोही समूह समेत बनेको छ, कतै हतियारसहित भेटिन्छ, स्थिति त त्यो हो नि, यो कुरा त स्वीकार्नुहुन्छ नि। त्यही भएर यो पार्टी पनि त्यो दिशातिर गएको जस्तो त देखिन्छ नि।
अहिले त होइन, त्यो दिशातिर जाँदैन। कोही जान चाह्यो भने काहीँ न काहीँ केहीबाट मैले अघि नै भने धुप अक्षता गरेको छ, त्यो धुप अक्षतामा प्रभावित भएर कोही जान्छ भने जान्छ,
कम्युनिजमले धुप अक्षतामा विश्वास गर्छन्?
अब गर्दैन। तर त्यो घटना प्रक्रियाहरूले मान्छेहरूलाई त्यतातिर बढी केन्द्रीकृत भन्न खोजेको त्यो आफ्नो दृष्टिकोण अनुसार पार्टीलाई चाहिँ परिचालन गर्ने, पार्टीलाई अलग्गै त्यो निजी स्वामित्वमा चाहिँ लान खोज्ने, त्यो ग्रहण गरिरह्यो भने त्यो नै ठिक छ, त्यही नै मिठो छ भन्न थाल्यो र मिठो छ भने त्यसलाई ग्रहण गर्न थाल्यो भने पार्टीमा अनि आन्दोलनमा असर हुने गरी हुने सबै खालको सम्झौता चाहिँ कम्युनिस्ट पार्टीमा स्वीकार्य हुन सक्दैन। कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वमा सामूहिक रूपमा उत्तरदायी हुन जरुर छ। पार्टीले निर्णय गर्ने, पार्टीले एउटा ठाउँमा पुग्ने अनि पार्टीले गरेको निर्णय होइन भन्दा हेऱ्यो भने त्यो सामूहिक नेतृत्वप्रति उत्तरदायी छैन। त्यसको चाहिँ पार्टीको अनुशासन, तपाईँको चाहिँ पार्टीको जुन खालको चाहिँ त्यो आचार संहिताको जो कुराहरू छ त्यो कुरासँग विपरीत हुन्छ नि। त्यस कारणले अहिले जुन ठाउँमा पुगिरहेका छौँ, तपाईँ हामीले अहिले विप्लव भयो, अब त्यो स्थिति भयो भने त्यो चाहिँ परिकल्पनै नगरौँ हो, त्यहाँ चाहिँ हामी जानै सक्दैनौँ। अहिले मोहन वैद्य चाहिँ आउनुपर्छ।
मोहन वैद्यसम्म त सकिएला नि।
तर कोही कोही त्यस्ता खालको चाहिँ हामी द्वन्द्ववादीहरूले बुझ्दाखेरि चाहिँ हामी भौतिकवादी दृष्टिकोण राख्नेहरूले बुझ्दा मोहन विक्रम अर्थात् मोहन विक्रम, मोहन वैद्य जस्तो कोही कोहीलाई हुन चाहना त्यो खालको इच्छा हुन्छ भने जान सक्छ त्यो, तर जाऊ भन्ने हामी त्यो हाम्रो इथिकले त्यो मान्दैन।
तपाईँले पार्टीको आचार संहिताको कुरा पनि गरिसक्नुभयो, जस्तो भट्किलो खर्चिलो केही पनि नगरौँ भन्नुभएको थियो। तपाईँकै अध्यक्षको जन्मदिन देख्दाखेरि तपाईँको जन्मदिनको केक हेलिकप्टरले बोक्नुपर्ने,
त्यो त अध्यक्ष, त्यो त उहाँ त प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीलाई कहीँ न कहीँबाट त्यो खालको व्यवस्थापन भयो होला। तर के हो भने त्यसलाई स्वीकार, त्यसलाई अध्यक्ष हो तर प्रधानमन्त्री हो मुख्य कुरा त
तपाईँको पार्टीको अध्यक्ष पनि हो नि उहाँ त, होइन? म पहिलो नम्बरको अध्यक्ष भनेर दाबी गरिरहनु भएको छ उहाँले।
होइन। त्यो त उहाँको आफ्नो कुरो हो होइन, हो त्यो फेरि त्यही भएर नै उहाँ प्रधानमन्त्री हुनुभएको छ त।
त्यही त, भनेपछि आफैले आचार संहिता बनाउने अनि हेलिकप्टरमा केक बोक्ने
त्यो चाहिँ उहाँले नै बुझ्नुपर्ने कुरो, मैले भनिरहनुपर्छ भन्ने मलाई पार्टी त हो, तर मभन्दा उहाँ हो नि त।
पार्टी त तपाईँको हो नि, यसको नैतिक जिम्मेवार त तपाईँले पनि लिनुपर्छ होला।
मैले तपाईँको चाहिँ त्यो आचार संहिता मैले कति लिनुपर्छ त्यो त मैले लिनुपर्छ, तर मैले नै गरेँ भने मात्रै लिने हो क्या त्यो। खास गरी त
तपाईँ त्यो पार्टीको क्याडर भएको नाताले तपाईँलाई जनताले सोध्ने कुरा त यो पनि आउँछ होला नि, तपाईँ उत्तरदायी हुनुपर्छ नि।
हो, त्यो त मैले प्रश्न भन्छ पर्छ त्यो त
यसो हुँदा जनतामा जाँदा अप्ठ्यारो हुँदो रहेछ।
होइन। अप्ठ्यारो त अब अहिलेको जुन खालका चाहिँ परिस्थिति छ त्यो परिस्थिति अनुसार जनताले पनि बुझेको छ
ए, जनता त्यति बुझ्ने भइसक्यो।
एकदम
अब म अलिकति जनयुद्धतिर फर्किन चाहेँ। यहाँ जनयुद्धमा पनि प्रत्यक्ष रूपमा सहभागी हुनुभएको मान्छे होइन, जनयुद्धमा जस्तो तपाईँको पार्टीको अनुशासन थियो, चेन अफ कमान्ड थियो, जनवादी केन्द्रीयता थियो, त्यो बिस्तारै बिस्तारै भङ्ग हुँदै हुँदै आएको जस्तो फिल हुन्छ या के लाग्छ यहाँलाई?
होइन। अब यो भावना र विचारको कुरा योसँग अलिकति सम्बन्धित छ। भावनात्मक रूपमा हेर्ने हो भने चाहिँ अब हामी खाडलभित्रै पुगिसक्यो भावनात्मक कुराकानी गर्दा। तर विचारको कुराकानी गर्दा विचार भन्ने चिज चाहिँ त्यस्तो चिज हो। मार्क्सवाद, हामी मार्क्सवादलाई जसरी मान्छौँ, मार्क्सवाद भन्ने चिज चाहिँ त्यस्तो हो कि तपाईँको चाहिँ चलायमान विषयवस्तु हो, कुनै विषयवस्तु यथास्थितिमा हुँदैन। त्यस कारणले नयाँ परिस्थितिमा प्राप्त गरेको जो आवश्यकताहरू छ त्यो आवश्यकता अनुरूप अगाडि बढ्न जरुर छ। त्यस कारणले हाम्रो पार्टी भावनात्मक हिसाबले हेऱ्यौँ भने त्यहाँ मिलेको छैन, उहाँ मिलेको छैनौँ, त्यहाँ शहीद परिवारहरू छ, त्यहाँ बेपत्ता योद्धाहरू छ, त्यहाँ घाइते योद्धाहरू छ हो। अनि हिजोको चाहिँ क्रान्तिमा लागेका परिवारहरू व्यथिति जस्तो पनि देखिरहेका छौँ हो। अनि अब कहिलेकाहीँ शहीद परिवारहरूले घेरा हालिरहेको हुन्छौँ, पार्टी कार्यकर्ताहरू चाहिँ पुरै अन्याय र न्यायका कुराहरू भइरहेका हुन्छौँ। यो भावनात्मक कोणबाट हेर्दा यो कुरा हो। तर राजनीतिक रूपमा हेर्दा चाहिँ हामीले यसलाई नयाँ परिस्थितिले पैदा गरेको जुन खालका चाहिँ आवश्यकताहरूमा हामी जान सकेनौँ भने हामी फेरि अहिले गणतन्त्र प्राप्त गर्न सक्दैनथ्यौँ। हामीले सोचे त यो थियो। म अहिले अध्यक्ष कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ हो, उहाँले हामीलाई प्रशिक्षित गर्ने बेलामा, उहाँले हामीलाई सङ्गठित गर्ने बेलामा हामीले चाहिँ दीर्घकालीन जनयुद्ध मार्फत सर्वहारा अधिनायकत्व व्यवस्था प्राप्त गर्ने भन्ने कुरा थियो हाम्रो। हामी त त्यहाँ थियो नि त। जनयुद्ध गाउँले सहर घेर्ने रणनीति अन्तर्गत हामीले जनयुद्ध गरे हो, बन्दुक उठाएको हो। अब अहिले हेऱ्यौँ भने हामी चाहिँ के भने त्यो कोणबाट हेर्दा त जनयुद्धले नै सबै चिजको कम्प्लिट गर्नु पर्थ्यो नि त। तर संविधान सभामा जानु पर्यो, किनभने देशमा एउटा चाहिँ संसदीय व्यवस्थाबाट देश चाहिँ थाङथिलो भइरहेको स्थिति थियो। जनयुद्धले एउटा खालको चाहिँ एक पक्षको एउटा खालको चाहिँ सत्ता कब्जाको एउटा प्रक्रियामा अगाडि बढिरहेको थियो। लगभग सयौँ गाउँहरू चाहिँ के थियो भने जिल्लाहरू, पहाडी मुलुकहरू सहरमा टुक्रुक टुक्रुक राखिरहेको थियो नि यिनका शासन
80% कब्जा भएको थियो भनिन्छ।
हो। हामी त्यो सत्ता कब्जा गरेर आइरहेको स्थिति थियो। तर आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्तिको निम्ति, त्यो सहितको संविधान प्राप्त गर्नको निम्ति त्यो चिज, जो संविधान जो चिजहरू प्राप्त गर्नको निम्ति चाहिँ हामीले जनयुद्धबाटै बन्दुक पड्काको पड्कै गरेर प्राप्त गर्ने अर्थात् बलिदान अलिक बढी गरेर गर्ने कि थोरै बलिदानबाट थोरै राजनीतिक जोखिम मोलेर यहाँ जाने भन्ने हुँदा हामीलाई सही चाहिँ यो लाग्यो। अप्ठ्यारोहरू छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्ने अनि हामीले भनेका समाजवादमा पुग्नको निम्ति यो बाटो जाँदा ठिक हुन्छ भन्ने लागेर संविधान सभा मार्फत राजतन्त्रको अन्त्य गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने, त्यसको निम्ति 62-63 को आन्दोलन। अहिले राजनीतिक पार्टी ठुलो कुराकानी गर्छ कि हाम्रा पार्टीका केही साथीहरू चाहिँ के भन्छन्, अब तपाईँ जनमतको कुराकानी गरिरहेछ, राजाले पैतालो मुनि राखेर थाङथिलो भएका अवस्थामा हामीले उठाएर फेरि सत्तामा ल्याए नि, अनि त्यही चाहिँ ठुलो कुराकानी गर्छ। त्यस कारणले यो चिजहरू प्राप्त गर्ने, त्यो यो चिजहरूलाई हेरेनौँ, यो चिजहरू देखेनौँ भने चाहिँ भावनात्मक रूपमा भावना पक्ष प्रधान हुँदा चाहिँ के हुन्छ भने हामीले कतै गल्ती त गरिरहेको छैनौँ भन्ने अनुभूति हुन्छ। यो मैले पनि गरेको कुरो हो, तपाईँहरूले पनि गर्ने हो, सबै साथीहरूले गर्ने कुरो हो। सो तपाईँहरू मिडिया क्षेत्रमा लाग्ने साथीहरूले पनि हिजो तपाईँ बन्दुक पड्किरहेको ठाउँमा गएर मिडिया सूचना सङ्कलन गर्ने साथी, आज काठमाडौँमा सूचना सङ्कलन गर्ने साथीको त्यो बेलाको व्यवहारिक पक्षमा त फरक त छ त। मैले त्यो बेला भन्थ्यो म त पुरै चाहिँ सर्वहारा अधिनायकत्वको पक्षमा भनेर म वकालत गर्थ्यो, दृष्टिकोणको हिसाबले म अहिले पनि त्यहीँ छु। तर व्यवहारिक रूपमा र राजनीतिक रूपमा हेर्दा चाहिँ म कहाँ हो भने आज जो चिजहरू प्राप्त गरेका छौँ त्यो चिजलाई चाहिँ हामीले वस्तुगत रूपमा हामीले मान्न जरुर छ। त्यहाँले भावना पक्षभन्दा पनि राजनीतिक पक्ष प्रधान, सकिन्जेलसम्म चाहिँ भावना र राजनीतिको एउटा तालमेलको जरुर आवश्यकता छ। आज अलिकति भावना पक्षलाई चाहिँ अलिकति अलि हामीले त्यसलाई चाहिँ उ गर्न सकेनौँ कि, त्यसलाई समायोजन गर्न सकेनौँ कि भन्ने खालको त परेको नै छ। यो ढाँट्नु हुँदैन त्यो।
त्यही त, भावनात्मक पक्ष कुरा ल्याइसक्नुभयो। जस्तो हिजो 10 वर्षे जनयुद्धमा दलित, महिला, मुस्लिम, आदिवासी, पिछडा वर्ग लगायत जुन समुदायले तपाईँहरूलाई ठुलो साथ सहयोग गरेको थियो, बलिदान गरेको थियो, त्याग तपस्या थियो उसको, त्यो समुदाय बिस्तारै तपाईँहरूबाट हट्दै जाने र अहिले यो सहरिया वर्गहरूले घेर्दै घेर्दै जाने, नेतृत्वलाई पनि त्यसै गरी घेर्ने, त्यो पार्टीका कार्यकर्ता पनि त्यसै गरी घेरिने, अनि हुँदा हुँदा ती मान्छेहरू चाहिँ पराई बन्ने। अब जो यो अहिले यहाँको यो पुँजीपति वर्ग भनौँ तपाईँहरूको भाषामा, अब पुँजीपति वर्गसँगको सङ्घतले गर्दा चाहिँ अब अझ सोचको विकासमा अलिकति ठेस लागेर अलिकति ओह्रालो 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 ओह्रालोतिर जाने, अनि अन्तिममा यो कम्युनिजम भन्ने शब्दलाई चाहिँ पुँजीवादी भन्नेतिर लाने कोसिस भइरहेको भन्ने कुराहरू पनि कहीँ कतै आउँछन्।
यो त मैले भन्नै पर्दैन, यसले देखिरहेकै छ, भइरहेकै कुरा हो।
के लाग्छ यहाँलाई?
त्यस अब बाटो त्यतातिर जाने, त्यस कारणले जहिले पनि के भने प्रतिगामी शक्तिहरूले अर्थात् सुधारवादीहरूले कम्युनिजमलाई अन्त्य गर्ने हो, उनीहरूले खोज्ने त्यो हो।
हुने नै यही हो त्यसो भए।
हामीले खोज्ने के हो भने सुधारवादीहरूको सबै प्रक्रियाहरू, दक्षिणपन्थीहरूको सबै प्रक्रियाहरू अन्त्य गरेर क्रान्तिकारी संस्कृतिबाट विजय प्राप्त गर्ने हो। हामी त्यो यो दुईटा जुन खालका शक्ति केन्द्रको बिचमा लडाइँ चलिरहेको छ भनेर हामीले बुझ्न जरुर छ, जनताले बुझ्नुपर्छ, कार्यकर्ताले बुझ्नुपर्छ, तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि हामी दुईवटा संस्कृतिको बिचमा लडाइँ चलिरहेको छ, दुईवटा राजनीतिक धारको बिचमा लडाइँ चलिरहेको छ, दुईवटा वैचारिक धारको बिचमा लडाइँ चलिरहेको छ भन्ने कुरामा तपाईँ हामी प्रष्ट हुनुपर्छ। त्यस कारणले एउटा संस्कृतिले एकपछि अर्को हस्तक्षेप गर्दै गरिरहेका छन्, अर्को संस्कृति त्यसका प्रतिभावको निम्ति लागिरहेका छन्। त्यस कारणले त्यो दुइटै चिजको दुईटा लडाइँ हुने बेलामा लडाइँको हारजित हुनै सक्दैन भनेर हामीले दममता राख्यौँ भने त्यो बेला चाहिँ हामी जित्दिने हो क्या, त्यो बेला चाहिँ हामी घमण्ड हुन्छ नि। हामी यो अहिले हाम्रा चाहिँ मैले अघि नै पनि राखेँ, जनमतका कुराकानी गरेँ, जनमत कसको कति थियो, कहाँ थियो, कुन बेला थियो हो। आज हाम्रा केही कमरेडहरूले चाहिँ जनयुद्ध कहाँ लडेको थियो रे भने, जनयुद्ध कहाँ लडेको थियो भन्ने कुरा चाहिँ आज जो साथीहरू जुन ठाउँमा जो जनयुद्धको जो पृष्ठभूमिमा बसेर चाहिँ आज शासन सत्तामा सत्तारोहण गरिरहेका छन्, अनि त्यही साथीहरूले जनयुद्ध कहाँ लडेको थियो भने त्यो पनि दक्षिणपन्थी हो नि त। जनयुद्धको बेलामा उनीहरू कहाँ लुकेर बसिरहेको थियो भन्ने कुरो हुन्छ नि। त्यस कारणले दुईवटा जुन खालको संस्कारहरू, संस्कृतिहरू, एउटा दुईवटा विचारका हिसाबले हामी यो जुन खालको चाहिँ उसमा केन्द्रीकृत छ, एउटा राजनीतिक हिसाबले हेर्ने, एउटा राजनीतिले अब समाजवाद पनि यही हो, जनवाद पनि यही हो, अधिनायक पनि यही हो भन्ने पनि छन्। तर मलाई लाग्छ त्यो ठाउँमा पुग्नको निम्ति हामी पहल गरिरहेका छौँ। त्यो ठाउँमा पुग्नको निम्ति त्यही कारणले हामीले भन्यौँ राजनीतिक रूपमा अहिलेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको जो व्यवस्था छ यसलाई कार्यान्वयन गर्ने, जीवनमा अनुभूत गराउने, रणनीतिक रूपमा समाजवादी आन्दोलनको तयारी गर्ने, यो हो नि, यहाँबाट जाने हो। त्यस कारणले यो जान नदिने, जानुपर्छ भन्नेको बिचको फाइट त चलिरहने हो। त्यो चाहिँ मान्छेको दिमागै जो छ नि, विज्ञान न हो त्यो, बहस हुन्छ। त्यही कारणले हामी चाहिँ, म चाहिँ के बुझ्छु भने यो विज्ञान हो, राजनीतिक भन्ने एउटा विज्ञान हो। यो विज्ञानलाई प्रयोग गर्ने र नगर्ने, कुन ढङ्गले प्रयोग गर्ने भन्ने कुरामा बहस चलिरहेको छ। यो बहस चल्दैमा कोही आत्तिहाल्नु पर्ने, भागिहाल्नु पर्ने, दौडधुप चल्नै पर्ने त्यो ठाउँमा पुग्नु पर्दैन। तपाईँहरू मिडियाकर्मी साथीहरू पनि के हो भने अहिले नै विप्लव भइहाल्यो कि भन्ने कुरा त्यहाँ पनि अब त्यो विप्लवको स्थितिमा हामी पुग्छौँ क्या हो, हाम्रो स्थिति त्यहाँ पुग्छ कि हामी चाहिँ कमजोर स्थितिमा पुग्छौँ कि, अर्थात् मोहन विक्रम र वैद्य कमरेडको जस्तै स्थितिमा पुग्छ कि भन्ने कुरा त्यो पनि अब त्यो कुराहरू पनि उहाँहरूलाई पनि दिन अब दिन गन्दै जान्छ, समय हेर्दै जान्छ। अनि त्यो पछाडि उहाँहरू पनि यो त गलत रहेछ। एकचोटि मलाई याद आउँछ, मातृका कमरेड चाहिँ पार्टी एकतामा आउने बेलामा यही रहेछ त चित्त भन्नुभयो कि उहाँले। उहाँ सत्ताका विरोधी थियो, उहाँ मन्त्रीको विरोधी थियो, सुख सुविधाको विरोधी थियो उहाँ। अनि एउटा कर्मचारीले के गरेर त्यो टोयलेटमा थुनिदिएका थिए उहाँले। अब अन्तमा आएपछि चाहिँ उहाँ त्यही कारणले विद्रोह गर्नुभयो नि उहाँले, पार्टी चोटेर हिँड्नुभयो, यो प्रचण्ड चाहिँ ठिक रहन्छ भनेर हिँड्नुभयो नि। अन्त त फेरि उहाँ आउने बेला सबै कुरो त प्रचण्ड पो ठिक रहेछ भनेर भन्नुभयो नि उहाँले। अहिले त मन्त्री, मलाई मन्त्री चाहिन्छ भन्नुभयो कि हो। अब त सुख सुविधा यतातिर रहेछ, मैले निकै कोसिस गरेँ तर भएन भन्नुभयो कि उहाँले। तर चिज चाहिँ यो, त्यसैले अहिलेको लिडरसिपले जुन ट्याकल गरिरहनु भएको छ त्यो चाहिँ अहिलेको सन्दर्भमा ठिकै छ, ठिक छ, ठिक छ।
उसो भए यो नेकपाले नेपाललाई सुखी समृद्ध बनाउँछ अनि समाजवाद हुँदै साम्यवादको यात्रा गर्छ हाम्रो यही नेकपाले।
होइन, हाम्रो त त्यो हो लक्ष्य। नेकपाले गरेन भने कसैले पनि गर्दैन, यो कुरो लेखिरहनुहोस्।
नेकपा भन्दा अरू विकल्प छैन, अरू पनि कम्युनिस्ट पार्टीहरू भनेर आफ्नो दावा गर्छन्।
छँदै छैन, त्यो त कहीँ हुँदै हुँदैन। होइन, अरू कम्युनिस्ट पार्टी त त्यो त राख्छ नि त। मैले मेरो घरमा पुग्दाखेरि अब मेरो दाइको नाम अर्कै छ, मेरो नाम अर्कै छ, अर्को भाइको नाम अर्कै छ। अनि तपाईँ हामी यतिजना यहाँ आज जतिजना साथीहरू बसिरहेका छौँ, यो बसेका साथीहरूको पनि आफ्नो आफ्नो कुरो त हुन्छ त, तर सबैले राख्न सक्छ। कोहीले पसल के राख्ने, कोहीले के पसल राख्ने, तर त्यो पसलको कुरो होइन क्या,
तर हिजो जनयुद्ध सुरु गर्दा पनि त्यसै भनेको थियो नि त, मट्याङ्ग्रा खेलाए गुलेली हाने साथीहरू फर्केर आउँछन्।
होइन। अब तपाईँका चाहिँ समय हेर्नु पर्ने, त्यो बेला केही चिजहरू बाँकी थियो, राजतन्त्र थियो, सामन्तवादी थियो, हो, सबै कुरा थियो। आज त्यो सामन्तवादको अर्को रूपमा आज चाहिँ अर्को चाहिँ दलाल पुँजीवाद सहित अगाडि आइसक्यो नि त। पुँजीवाद चाहिँ त्यो सबै चिजका चाहिँ प्रयोगको एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा अभिव्यक्त भइसकेको छ। त्यस कारणले आज चाहिँ के हो भने हामी आजको समृद्धिको कुरा, सुखी नेपालीको कुरा, यी सबै परिकल्पना नेकपाले मात्रै गर्ने हो, अरूले गर्न सक्दैन।
त्यही त, जस्तो राजतन्त्रको अन्त्य मात्रै सबै कुरा त होइन होला नि, भ्रष्टाचार त्यसै गरी मौलाएको छ, तपाईँको चाहिँ दलालीकरण त्यस्तै छ।
होइन, त्यति मात्रै छैनन्। होइन, भ्रष्टाचारको कुरा त के हो भने हाम्रो पार्टीको लाइन भ्रष्टाचारको विरुद्धमा हो, सुशासनको पक्षमा हो।
तर तपाईँकै पार्टीका मन्त्रीहरू फेरि विभिन्न किसिमका काण्डहरूमा मुछिनुहुन्छ,
त्यस होइन, त्यो त छ, त्यो हुन्छ, त्यो अहिले मैले बोल्नुपर्छ भन्ने लाग्दैन। कानुन छ नि त, सुशासन छ, व्यवस्था छ।
तर उन्मुक्ति पनि सजिलै पाउने देखिन्छ नि त।
होइन, उन्मुक्ति त्यो तपाईँको चाहिँ त्यो कानुनले त्यो पुष्टि भएन भने त पर्ने भयो नि त।
सत्ताको दुरुपयोग भन्छ नि त्यसलाई त।
सत्ताको दुरुपयोग गर्ने कुराहरू त्यो त्यसो रहेछ भने त्यो कुनै दिन यसको हिसाब किताब हुन्छ, अहिले डराउनु पर्दैन।
हिसाब किताब हुन्जेलसम्म त समाजवादको यात्रा त फेरि भताभुङ्ग होला नि।
होइन, त्यस्तो हुँदैन। त्यो छलफल भइरहेका छन्, बहस भइरहेका छन्। अनि हाम्रो पार्टी भ्रष्टाचारका विरुद्धमा छन्, हाम्रो पार्टी त्यस्ता खराब चिजहरूको चाहिँ विपक्षमा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनकि यस्ता कुरा त थुप्रै थियो त, काङ्ग्रेसका नेताहरू सबै परिरहेको थियो नि त।
त्यही त हो, ठ्याक्कै कुरा ल्याउनु। जस्तो कङ्ग्रेसका नेताहरू पर्दा नेकपाका नेताहरू त पर्नु भएन।
त्यो सबै होइन, सबै परिरहेको त काङ्ग्रेस होइन, नेकपाले त सानो कुरा शेरबहादुर कमरेडले त्यहाँ तपाईँको चाहिँ एउटा चाहिँ केसमा चाहिँ सानो कुरा के भनेको थियो, मैले पनि सुनेको छु भन्नुभएको थियो हो। त्यति भनेको भरमा उहाँलाई नैतिक प्रेसर भयो, त्यसले राजीनामा दियो नि त। अरूले दिन्छ? नेकपाले मात्रै दिने हो कि? अहिले गोकुल कमरेडलाई एउटा केस पर्यो, उहाँले सुन्ने बित्तिकै राजीनामा दियो।
थेगी नसक्नुको समस्या पऱ्यो नि त उहाँलाई त।
होइन, ठेकी नसक्ने त कति थियो, कति थियो त, मान्छे कति लगाइरहेको थियो नि त। अरू मान्छेहरूको पनि लागि पनि ठेकी नसक्ने नै थियो, तर गोकुलले नै किन राजीनामा दियो त भन्दा यो चाहिँ नेकपाको नेता कार्यकर्तामा त्यो खालका नैतिक प्रश्न उठ्छ के, उनीहरू जनताप्रति उत्तरदायी भएकोले राजीनामा दियो कि।
त्यसो भए यो नैतिक प्रश्न मात्रै हो गोकुल बास्कोटामाथिको, अरू खास केही होइन।
अरू त अदालतले हेर्छ नि त, अदालतले हेर्छ सुशासन होइन अदालत होइन, अरू विषय त सुशासनको कुरा छ नि त।
अदालतमा त सरकार जानुभन्दा पहिला उहाँ आफै गइसक्नुभयो।
चिज के हो भने यो विषयवस्तुहरूमा जाँदा चाहिँ सङ्घीयताको कुराकानी गरिरहने, संविधानलाई बोकेर हिँडिरहने, तर त्यो संविधानको उल्लङ्घन पनि आफैले गरिरहने, यो चाहिँ ताचुक लाग्ने कुरो चाहिँ यो हो। तपाईँको चाहिँ कहीँ कसैले केही कुराकानी गर्यो भने त्यो चाहिँ त्यसको चाहिँ फरक ढङ्गले राख्नै पर्छ भन्ने जुन खालको बुझाइ छ त्यो बुझाइ चाहिँ गलत छ, संविधानको विरुद्धमा छ जस्तो लाग्छ मलाई। त्यसैले अब भोलि अब यो पनि अब भोलि अध्ययन गर्दै जाने एउटा प्रक्रियामा पुग्थ्यो अरे। अब सम्भावना यो सबै चिजहरू प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ।
अन्तिममा नेकपाले जनतालाई दिने के र जनताले नेकपाबाट आशा गर्ने चाहिँ के?
अब हामी एउटा चाहिँ सङ्क्रमण पार्टीको नाममा कुराकानी गर्ने, हामी सङ्क्रमणकालीन स्थितिमा छौँ, तर राजनीतिक हिसाबले हेर्ने हो भने हामी आज सबै जो खालको चाहिँ अघि नै पार्टीले उठाएको जो खालको चाहिँ विषयवस्तुहरू छन् त्यो विषयवस्तु आज जनतालाई दिनुपर्ने विषयवस्तु त्यही हो। समृद्धि नेपाल, सुखी नेपाली सहितको जो खालको चाहिँ एउटा खालको चाहिँ विकासको एउटा अभियानमा जानुपर्ने त्यो अहिले दिनुपर्ने कुरा यही हो। जनताले हेर्छ, तत्कालीन कुराहरू हेर्छन्। तपाईँ जनताले सबै कुरा सैद्धान्तिक कुराहरू हेर्दैनौँ। जनताले ए तपाईँको अनामनगरको पछाडिपट्टिको बाटो पिच भयो कि भएन, घरको अगाडिपट्टिको त्यो पानी फोहोर पानी सफा भयो कि भएन, त्यो हेर्ने हो जनताले। त्यस कारण ती विषयवस्तुहरूलाई तत्कालीन रूपमा त्यो विषयवस्तुहरू हल गर्ने, अनि मध्यकालीन रूपमा चाहिँ कहाँ कहाँ छ अलिकति ठुला कुराहरू केन्द्रीकरण गर्ने, अनि दीर्घकालीन रूपमा अहिले पार्टीले सरकारले आयोजना गरेको जुन खालका ठुला ठुला जुन खालका चाहिँ मेगा जो खालका चाहिँ आयोजनाहरू छन् ती आयोजनाहरू केन्द्रीकरण गर्ने, त्यो आयोजनाहरू जनताको आयोजना हो अनि राज्यको आयोजना हो भन्ने कुरालाई आम जनतामा त्यो खालको चाहिँ सन्देश हामीले दिनुपर्छ। त्यो दिएर मात्रै यो अहिले यो कुराहरू पुरा गर्न सक्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद समय दिनुभयो।
नमस्कार, धन्यवाद।